नमस्कार हजुर, परिचय पाउनु पर्छ।
नमस्कार, मेरो नाम मधुसूदन लामिछाने।
यो पञ्चाङ्गमा चाहिँ यहाँले जुन ज्योतिष तथा कर्मकाण्डको कक्षा लिनुभएको छ, आज चाहिँ समापन भएर प्रमाणपत्र पनि पाउँदै हुनुहुन्छ, कस्तो रह्यो अनुभव यहाँको चाहिँ?
यो अनन्त शास्त्रम बहुलास विद्या अल्पस कालो बहुविघ्नता च। शास्त्र अनन्त रहेछ। हामीले जे जति जान्यौँ त्यो हाम्रा लागि प्रचुर मात्रामा छ। हाम्रा गुरुदेवले हामीलाई जे जति सिकाउनु भयो त्यति सिक्ने र त्यसलाई व्यवहारमा रूपान्तरण गर्ने हो भने सायद मलाई लाग्छ हामी सफलताकै शिखरमा चुडेको जस्तो, शिखर चुमेको जस्तो मैले अनुभूति गरेको छु। तर पढ्ने यति कुरा रहेछ, बल्ल मलाई थाहा भयो कि सामान्य कुरा भन्दा जति गहिराइमा गयो, जति भित्र छिर्यो उति अनन्त यो ज्योतिष शास्त्रको ज्ञान अनन्त रहेछ। यो फलादेश पनि यति अनन्त रहेछ, ती सबै पढ्न एउटा उत्प्रेरणित बनाउने वातावरण तयार भयो र हामी त्यसैमा लाग्ने हो भने मलाई लाग्छ हामीले आफूले खोजेर जुन चाहना गरेको थियो त्यो चिज प्राप्त गर्न सक्छौँ।
यो यति प्रिय छ भनिन्छ ज्योतिष शास्त्र सँगै कर्मकाण्ड पनि। पूर्वीय दर्शन अनुसार जुन यहाँले यो अहिले 6 महिने क्लास लिनुभएको छ कक्षा, यो चाहिँ यहाँहरूले जे खोज्नु भएको थियो त्यो प्राप्त गर्नुभयो कि भएन, र अझ यो नेपाल सरकारको तर्फबाट चाहिँ यस्ता ज्ञानलाई चाहिँ जनस्तरमा पुर्याउन के के गर्नुपर्छ जस्तो लाग्छ?
मलाई कस्तो इच्छा थियो भने यो सैद्धान्तिक भन्दा व्यावहारिक अलि गहन रूपमा हुन्छ जस्तो लागेको थियो। हामी सिद्धान्त त पढेका छौँ तर व्यवहारमा हामी त्यति हामीले चाहना गरेको जस्तो हामीले प्राप्त गर्न सकेका छैनौँ। त्यसकारण जति शिक्षा हामीले प्राप्त गऱ्यौँ त्यसलाई व्यवहारमा रूपान्तरण गर्न सकियो भने यो विस्मृतिबाट जोगिन्छ र हामीले पनि पढेको सार्थकता हुन्छ। र यसलाई व्यवहारमा हामीले रूपान्तरण गर्न सकेनौँ र गहिरो ज्ञान अझै आर्जन गर्न सकेनौँ भने यो विस्मृतिमा जान्छ। यसको केही समयपछि फल शून्य नै हुन्छ।
र युवाहरूको आकर्षण पनि देखिएको छ यसमा, त्यसलाई चाहिँ के भन्नुहुन्छ?
होइन, यो ज्ञानका विविध पाटाहरू छन्। ती पाटाहरूमध्ये ज्योतिषशास्त्र पनि एउटा अत्यन्त गहन पाटो हो। यो संस्कृत, गणित र अङ्ग्रेजी तिनवटा विषयमा जसको गहन अध्ययन छ, त्यो चाहे युवा होस्, चाहे वृद्ध होस्, चाहे बालक होस्, यो शास्त्रको ज्ञान आर्जन गर्नु अत्यन्त आवश्यक छ।
अन्तमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा यो ज्योतिषशास्त्रलाई मागे खाने भाँडो नबनाइयोस्, यसको।